यो 2-4 दिनमा बेसी हल्लाखल्ला चलिरहेछ। नेपालको केही भाग राखेर इन्डियाले नक्सा प्रकाशित गर्यो। यो नक्सा हिजैदेखि प्रकाशित गरेको छ इन्डियाले। यसमा हामीले विरोध गरिरहेछौँ। तपाईहरुलाई बताउन चाहन्छु, नेपालको नक्सा प्रकाशित गर्ने आधिकारिक ठाउँ भनेको मैले नेतृत्व गरेको मन्त्रालयको नापी विभाग हो। नापी विभागले प्रकाशित गरेको र प्रमाणित गरेको नक्सा नै नेपालको आधिकारिक नक्सा हो। हामीले नयाँ प्रशासनिक नक्सा यो फागुनमा हो कि माघमा प्रकाशित गर्यौँ। नयाँ प्रशासनिक नक्सा सङ्घीयता लागू भएको प्रकाशित गर्यौँ। त्यो नक्सा भोलि खेलेर खोजेर हेर्नुहोला। त्यो नक्सामा नेपालको लिपुलेक र कालापानी समावेश भएरै हामीले प्रकाशित गरेका छौँ। अहिले त फेरि इन्डियाले हाम्रो भनेर जुन प्रकाशित गरेको छ, सुगौली सन्धिको सम्झौता नम्बर हेर्नुहोला। त्यो सम्झौता नम्बरमा प्रष्ट भनेको छ, नेपाल र इन्डियाको सिमाना नदी भनेको काली नदी हो भनेको छ। काली नदी नेपाल र इन्डियाको सिमाना नदी भनिरहेको बेला यसलाई कार्यान्वयन गर्दा त्यो बेलाको सम्झौताले पनि लिपुलेक र कालापानी भनेको नेपालकै भूभागमा पर्छ। अब किन जिस्काइरहेछन् थाहा छैन। हामीले बोकेको झन्डा राष्ट्रियताको झन्डा हो, राष्ट्रको स्वाभिमान ठुलो कुरा हो, राष्ट्रको जमिन अतिक्रमित हुने कुरा हाम्रो निम्ति सही हुन्न। हामी समाप्त भए पनि जोगाउँछौँ, तपाईँलाई यही भन्न चाहन्छु। त्यसैले सरकार कहीँ डल्पलाउँछ कि, सरकार कहीँ खुट्टो कमाउँछ कि, तपाईँहरू ढुक्क हुनुहोस्। राष्ट्रियताको निम्ति मर्न तयार भएर 17 वर्ष जेल बसिएको नेतृत्व छैन अहिले सरकारमा। 17 वर्ष मान्छे जेल बस्ने भनेको कुरा सामान्य कुरा हो। अहिलेको प्रधानमन्त्री यही झन्डा बोकेर 17 वर्ष जेल बसेर नेतृत्व गर्नुभएको छ। उहाँले कहीँ मेरो खुट्टा कमाउनुहुन्न। भोलि म अलि ढिलो जाने भन्ने थियो, विज्ञहरूसहित, परराष्ट्रविदहरूसहित अनि परराष्ट्र मन्त्री म समेतको भोलि प्रधानमन्त्रीले फेरि 3 बजे बैठक बोलाउनु भयो यही विषयमा। अब भोलि छलफल गरेर सरकारले कदम चाल्छ। लिम्पिया धुरा हिजोदेखि भारतकोमा छ, हामीले लिम्पिया धुराको पनि छलफल गर्नुपर्छ भनेर विवादित ठाउँ भनेका छौँ। अब कालापानी र लिपुलेक